ल ल ल कुले आचिया कुले भेना दुर्गालाई ए पानी परेको अवस्था, त्यही भएर गाइस हो हेर्नु होला यसरी हाल्नुपर्छ फेरि मजाले। चाहिँ कन्सा बाउको खेतमा है यता माथि अब चौचौ है रक्सीहरू हेर्नु होला। को पार्टी हो आइ मैमाहरूलाई।
पार्टी हो
हेलो युट्युब फ्यामिली, के छ हो सबैजना आरामै सन्चै? र अनि हिजोको हाम्रो धान रोपेको ब्लग के कस्तो लाग्यो हजुरहरूलाई है त, यसो कमेन्ट गरिदिनु होला है त, कमेन्ट गरेर यसो भनिदिनु होला। अनि आज चाहिँ हाम्रो माथि घरको धान रोप्ने दिन है त गाइस हो। अब म चाहिँ अब मासीहरू चाहिँ गइसकेको छ, आदि गइसकेको छ। म चाहिँ अब अनि कोही पानी मिलाउन बिहानै गइसकेको छ है उठेर, अनि गोरु धपाउनेहरू त्यसपछि घाँस काट्नेहरू बिहानै गइसकेको छ गाइस है, पानी मिलाउनेहरू। हामी चाहिँ अब बिस्तारै है खाना खाएर जानेछौँ। अनि बजे चाहिँ फेरि है यहाँ म चाहिँ अहिले माथि घरमा छौँ है त गाइस हो। ल गाइस हो, आज माथि घरको धान रोप्ने दिन, आजको ब्लग पनि दामी बनाएर ल्याउनेछौँ है। के कस्तो हुन्छ तपाईँहरूको सामु आउनुहोस्, तपाईँहरू पनि हामी सँगसँगै धान रोप्न जाउँला है त, इन्जोय गरौँला, रमाइलो गरौँला है त। ल
दालो
let's go guys है त। यति त खानै पऱ्यो है, यति खाएर जानै पऱ्यो है। फेरि भरे 3 बजीसम्मको लागि है खाना त 12 बजी पनि चिया खाइन्छ। ल है त, स्पेसल मासु के के छ है त। ए बिरालोहरू के भएको छ यिनीहरू, फेरि बिरालो मासु। ल बजे त्यो माथि घरको धान रोप्ने दिन होइन त बजे, आज माथि घरको धान रोप्ने दिन है। ल है त, आज मौसम चाहिँ अलिक शीतल शीतल नै भएको छ है। यो बिरालोहरू के भएको छ हो गाइस। खाना खान्छौँ है त, अहिले खाना खाएर भेट्नेछौँ है त। रोपाइ चाहिँ खिम्जेमा है त, माथि कुनामा है त। आज चाहिँ माथि कन्छबाको खेतमा हेर्नु होला, सबैको लबक लबक रोपिसकेको छ। आज मौसम मजाको भएको छ गाइस। ल जाउँ है त साथीहरू सबैजना म सँगसँगै खिम्जेमा धान रोप्नुको लागि, रोपाइ गर्नुको लागि है त। ल घरबाट निक्ल्यौँ है त साथीहरू, म चाहिँ भर्खरै यहाँ कोताला सोताला भिरेर आइछु भुजुङगाउँको मौसम भ्यू पनि हेरिदिनु त है गाइस। अब यो पुल पनि तर्नुपर्ने हुन्छ म चाहिँ है, ट्याक्क लगाएर हेर्नु होला कस्तो दामी छ। यहाँको खोला पनि बिस्तारै बिस्तारै बढ्दैछ गाइस हो है। यस्तो छ, यस्तो छ है, रमाइलो हुनेछ आजको दिन चाहिँ, भव्य रमाइलो गर्नेछौँ हामी है त गाइस हो। असर गर्दै रोपाइ गर्दै धान रोप्दै है त, हलो जोत्दै दाँते हाल्दै है टक्क। Let's go guys, let's go guys, let's go, enjoy enjoy गर्नु होला भिडियो हेरेर भए पनि है त गाइस हो। आफूले नै धान रोपेको जस्तो, आफूले नै गोरु जोतेको जस्तो लाग्ने तरिकाले हेर्नु होला भिडियो मजाले है त गाइस। ल हो गाइस हो गाइस हो गाइस हो गाइस हो है। ल यस्तो दामी देखिरहेको छु नि त होइन खिम्चे फाँड है। कसैको जोत्न सुरु गरिसक्यौँ है त। यो चाहिँ हाम्रो खेत है, हिजो रोपेको थियौँ, जस हिजो बेलुका चाहिँ अलिअलि पानी परेर चाहिँ खेतमा पानी बसेछ गाइस हो, गाह्रो। ल है त, यो आज माथि कन्छ बाउको है, चप्पल बिना चल्दैन फेरि, सबैको ढामधाम रोप्दैछ गाइस हो मजाले। यहाँ सिबाहरू पनि रोपिसकेछ, अस्ति नै रोपिसक्यो है। ल सोल्टी राजाले गोरु जोत्न सुरु गरिसक्यौँ। आज पनि इन्जोय हुनेछ गाइस, इन्जोय हुनेछ है त। वाह ल गाइस काम सुरु भइसक्यो है त हाम्रो चाहिँ गाइस हो। अब काम सुरु हुने बेला भयो है त। हेलो ड्याड, आजलाई तयारी छ नि एकदम। ल यता चाहिँ फेरि कुरियाहरू बस्यो। ल ल त गाइस अब यी खाना खाँदैछ है त। बिहान गाई के बिहान गोरुहरू दबाउने पानी हाल्ने आउनेहरू चाहिँ। ल सोल्टी राजा पनि आइसकेको छ। अब रेडी है त गाइस, अब टन्नै छ फेरि आज पनि खेत लाग्यौँ है त। हामी चाहिँ यो सानो सानो गह्रो चाहिँ यसरी खन्नुपर्ने हुन्छ है त गाइस हो, मिलेर यसरी खन्नुपर्ने हुन्छ गाइस। ल अब काममा रेडी है त गाइस। आज भिडियो चाहिँ बिचबिचमा खिच्दै गर्छौँ म चाहिँ, अनि अहिले चाहिँ के काम त गर्नु पऱ्यो फेरि है। ल त्यहाँ आलि हाल्दैछ, यहाँ खन्दैछ है त, उता गोरु जोत्दैछ फेरि पान्से दाइले त छ फेरि है मजाले। 500 मैला दाइले चाहिँ फेरि यहाँ दाँती हाल्दैछ है त गाइस हो। हेर्नु होला यसरी हाल्नुपर्छ है फेरि मजाले। ल यहाँ फेरि बिउहरू फालिसकेको समय हामीले चाहिँ त्यहाँ फेरि रिमाहरू धान रोप्दै आउँदैछ। कुदायो कुदायो राजामा दियो दियो दाइ दियो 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 स्यावा। ल गाइस हो यसो चलिरहेको छ है त काम चाहिँ बिस्तारै बिस्तारै। यहाँ फेरि भेनाहरू यी आज चाहिँ कञ्चबाउको है त इन्जोय भइरहेको छ। हामी चाहिँ फेरि यहाँ काम गर्दा ग्रुपमा चाहिँ म चाहिँ यहाँ कुना खन्नुपर्ने हुन्छ। अनि डोकोमा चाहिँ है त सामानहरू राख्ने अनि यो बिउहरू है यसरी ढाकिराख्नु पर्ने हुन्छ गाइस है, घामबाट चाहिँ जोगाउनु पर्छ। ल डोकाहरू पनि कस्तो मजाले मिलाइराखेको है मजाले स्याक्कुले। चाहिँ कञ्चबाउको खेतमा है यता माथि कञ्चबाउ माथि घरको खेतमा है त धान रोप्दैछ यसरी टक्क। ल ल यता कञ्चबाई तपाईँको खेतमा धान रोप्दैछ आज चाहिँ। अनि यहाँ महिला दाइले गोरु जोत्दै यहाँ गाइजहरू फेरि। ल है त गाइज हो माथि पनि फेरि रोप्दैछ है त मस्तीहरूको। ल उता पनि आइसकेको छ है अर्को ग्रुप। ल ए बिस्तारै बिस्तारै बलगर बाजेमा। ल यता टरेसोलले चाहिँ हलो जोत्दैछ है त फेरि। आयो आयो थोरै आयो। मैले दाइको दाँती हेरिदिउँ,
हिलो फड्याउने, हिलो फड्याउने दाँते
हिलो फडाउने है त हिलो समाउने आम्बो कडा आँधो।
आँधो,
ल त फेरि अब हामी चाहिँ एकछिन अब चिया ब्रेक है त, त्यही भएर
अलिकति आँधो भने जस्तो भएन, यता पनि आँधो हुने टाइपको हाल्यो भने दामी हुन्छ कि त्यो।
चाहिँ यहाँ गोरुहरू चाहिँ घाँस दिँदैछौँ है त।
त्यो सोझो भएर मिलेन नि त, बाङ्गो खालको हाल्यो भने
अब हामी चाहिँ चिया खान्छौँ है त गाइज हो। एकछिन चाहिँ अब आधी घन्टा जति रेस्ट गर्छौँ मजाले, चिया सिया खाएर फेरि काममा धमाधम है त गाइज हो। यहाँ धान रोप्दैछ यता पनि मजाले है। दामी देखेछ यार है, हरियाली मजाले धानै धान लबक लबक सिद्धिनुलाई है त। भुजुङ गाउँ त्यहाँ छ गाइज है। ल यता गाइज हामी चाहिँ अब फेरि 12 बजेको है त, 12 बजेको चिया खान लगाइरहेको छौँ है त। सबैजना चाहिँ बिस्कुट चिया अब चौचौ है रक्सीहरू हेर्नु होला यहाँ मजाले। आज चाहिँ माथि घरको रोपाइ है त गाइज हो कञ्चबाउको। ल है त कञ्चबाउ हामीलाई हङकङको ब्रान्डेड ब्रान्डेड रक्सी पठाइदिनु पऱ्यो आज बेलुका है। बियर आएन भने फेरि यहाँ छ होला ल। मासी पिलाले मासी त पिमिङ पैसा ब्याङ्कर चोमिङ यहाँ पिमिला। ल है त यी, ल है त कञ्चबाउ यता पनि छ है त फेरि। ल यता गाइजहरू यहाँ बाथी भयो। ल यता गाइजको काम धमाधम चलिरहेको छ है। हामी चाहिँ चिया खाइसकेपछि चाहिँ फेरि यहीँ अब थोरै बाँकी छ, अब यहाँ दुई तिनवटा बाँकी छ। ल धमाधम काम चलिरहेको छ गाइज हो। स्पेसल स्पेसल भुजुङ गाउँमा चाहिँ खिम्चे फाँटमा चाहिँ धमाधम। ल यहाँ मैले दाइले तलतिर नि हेर्नु।
कुदायो कुदायो थोरै दियो दियो, सक्यो सक्यो गाइस सक्यो। यहाँ तर चाहिँ समाउँदैछ है त फेरि हलो जोतेको ठाउँमा, त्यसपछि दाँती हाल्ने ठाउँमा है लगाएर पानी परेको अवस्था गाइस हो। ल है त फेरि पानी परेको अवस्था, त्यही भएर चाहिँ च्याको ओढेर यस्तो दामी देखेको सबैजनालाई है मजाले। अब यो ओढ्ने धान रोप्ने है त गाइस हो। लगभग लगभग अब सिद्धिन लाग्यो। आजको दिनमा केटीहरूले केटाहरूलाई सताएर आइरहनु भएको छ यहाँ। हामी चाहिँ कुलेर घरै जान्छु भनिरहेको है झलाएर। Let's go guys, let's go
खेतधनीले किचकिच बढी गरेछ भन् त।
है।
हामी चाहिँ काम नगरी बसे जस्तो।
अनि
घरि के ल्याऊ घरि के ल्याऊ 22 घन्टै भन्ने जे भन्यो बराबर राख्नु पर्ने।
ल यहाँ कुलीले चाहिँ बाँसो गर्दैछ है त गाइस हो मजाले। गोल्छ सिन जुम्ला हिलपुती यार। त्यहाँ चाहिँ सोल्टीहरू चाहिँ फेरि खाना खाँदैछ है त। खाजा अब खाजा खाने टाइम भइसकेको छ है त हाम्रो चाहिँ। यहाँ रिमाहरू पनि सकिने लागेको छ तपनि थोरै बाँकी है। वाह यस्तो दामी देखेको यार आमा। पानी पनि पर्ने सुक्ने भइरहेको छ गाइस हो। अब हामी खाजा खान जान्छौँ है त सबैजना चाहिँ। केटाहरूको चाहिँ एकछिन काम अब स्टप भनौँ है त, स्टप गर्दैछौँ। गोरुहरू पनि रेस्ट गरिदिनु पऱ्यो है गाइस चाहिँ। अहिले चाहिँ फेरि खाजा खाने टाइम है त, सबैजना खाजा खाँदैछौँ मजाले। त्यो साँच्चीदेखि ल कोहीहरू चाहिँ फेरि ल आधी आधी मान्छेहरू चाहिँ ल है त काम सिद्धाएर चाहिँ घरतिर जाँदैछ है। कसैको त्यहाँ गर्दैछ, त्यहाँ पनि रोप्दैछ है धान चाहिँ। गाइस है लास्ट एउटा बाँकी भयो है त, अब सिद्धिन सिद्धिनै लाग्यो भनौँ है। छ लाइनसँग रोपिरहेको छ है त सबैजना चाहिँ मजाले। ल ल ल ल कुले ल ल ल ल ल ल ल कुले ल है त यहाँ कुले कुले।
रेस कर भाइहरू, रेस कर। थर्छ हो ड्याड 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 थर्छ के हो? मासी कि मासी? ल है त कुलेलाई तिनजनाले। आचिया कुले। ल मधुर्गा ल है त यहाँ भेना दुर्गालाई बलाएर त म यार छ त अब कोरे थोर हो। रमाइलो भइरहेको छ है त फेरि यहाँ चाहिँ फेरि। ल कुलेको हालत हेर्नु होला। ल है त मजाले अब लगभग लगभग सिक्दिन लाग्यो भनौँ है हाम्रो चाहिँ। ल गाइस है हाम्रो चाहिँ केटाहरूको चाहिँ काम सिद्धियो, अब केटीहरू चाहिँ रोप्दैछ थोरै, अब एउटा बाँकी छ खेत चाहिँ। अनि अब सबैजना घरतर्फ लागिसक्यौँ है त। आजको दिन पनि दामी भयो है त, रोपाइ चाहिँ मोबाइल नै भयो। आज माथि घरको रोपाइ चाहिँ दामी नै भयो गाइस हो। Let's go guys हो, हेर्नु होला त्यहाँ जाँदैछ है त, कुन ग्रुप हो
काय खेलेको बबाल रमाइलो लाग्यो।
गाइस हो है। हिलो खेले है कुलीले बबाल हिलो खेला हिलो। फुल भिडियो चाहिँ फेरि युट्युब च्यानल है, सुब्बा गुरुङ युट्युब च्यानलमा आउनेछ गाइस हो, हेर्नु होला।
सबैले सब्सक्राइब गरिदिनु होला।
ल सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन। अब हामी फेरि यो हलोहरू है, यो दाँते के के बोकेर जान्छौँ है, सबैजना घरतर्फ लाग्दैछ। ग्रुपिङमा वा यस्तो दामी देख्छ नि फेरि स्याकको बोकेर। ल मैला भाइ आज फेरि, ल मैला भाइ चाहिँ आज रिमाहरूसँग छटेको रे, रिमाहरूले फेरि गाड्दैछ यसलाई हिलोमा।
जङ्गे च्या यार।
र वा
जानु ब्रिजको माथिको जानु।
वा 14 कन्या ग्रुप, ल हाम्रो भान्जीहरूको ग्रुप है त। Hello hello hello.
Like comment सबै सेयर गरिदिनु होला।
ल है त गाइस, बेसरबाट आएको कोसिली है त यो चाहिँ।
इलिची।
यो चाहिँ बेसरको ठुलो ठुलो फुपूले पठाएको है त, ठुलो फुपूले पठाएको लिची। ल खाए ल बाबु खाऊ ल, चेस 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 चेस। ल मिठो छ छैन? टेस्टी। ल म चाहिँ घर आइपुगिसक्यौँ गाइस हो है त। अब नुहाइधुवाइ गर्न लाग्यो। यहाँ पाती बहिनीले अब खाना बनाउन लागिरहेको छ। गुलसन पाण्डे र म चाहिँ लिची खाँदैछौँ है त गाइस हो। खाने भए आउनु होला हजुरहरू पनि है त। यी स्पेसल वा दामी रहेछ है त लिची चाहिँ। ल है त गाइस आज बेलुकाको है त फेरि स्पेसल है। आज चाहिँ पाती बहिनीले ठ्याक्क रोटी, सुगो रोटी प्लस है यहाँ आलुको तरकारी, सिमी अनि के अरे चना हालेर चाहिँ है मजाले बनाएको छ। यहाँ आमा पनि छ है, फेरि आमा पनि खाँदैछ। अब बाबा चाहिँ गोठमा छ है, अलि के गर्ने है अब यस्तै छ। यहाँ मकै पोल्दैछ बहिनीले चाहिँ है मकै। यो चाहिँ बेसरबाट पठाएको मकै है त, ठुलो ठुलो फुपूले पठाएको मकै है त यो चाहिँ।
पानीले खोल्दैछ मजाले, अब खानै पर्यो है। यहाँदेखि ल यहाँ पनि है फेरि यो चाहिँ भोलि बिहानको लागि है त, फेरि भोलि बिहानको ब्रेकफास्टको लागि।
यो।
पहिला तोरी त्यो किचमा छ तोरी बाहिर चाहिँ पानी झमाझम पानी परिरहेको छ गाइस है। मकै चमकै चटना मगाचा गाइस हो, पानी चाहिँ बब्बाल नै परिरहेको छ है त। अघि नैबाट ननस्टप 2 घन्टा जति भइसक्यो है हावाहुरी है। अनि यहाँ बाटोमा धेरै हिँड्न गाह्रो भइरहेको छ। म चाहिँ खाना खाएर भर्खरै माथि घर जाँदैछौँ। हेर्नु होला है, आमामा मान्छे बगाउला जस्तो हेर्नु खोला यत्रो भएको। ओ my God, धन्दा यो बार लगाएर एकदम राम्रो गरे है। बिगिन र राम्रो निरोधी परिवारले चाहिँ है धन्यवाद छ उनीहरूलाई चाहिँ एकदम है। ओ यो चाहिँ हाम्रो के को पार्टी हो? हाँ नानी, के को पार्टी रे? हुरीको पार्टी हो। आइ मैमाहरूलाई
मैमाहरूलाई केटीहरूले खुवाइदिएको पार्टी हो।
ओ आम्बो आमा है त्यस्तो
केटीहरूले मैमाहरूलाई खुलाइदिएको पार्टी
अब एक महिना हाम्रो भयो भनेर पैना हालेको के
हो र त्यस्तो। अनि एक महिनालाई चाहिँ केटाहरू हाम्रै हो भनेर है बुक गरेको।
एक महिनाको लागि हाम्रै हो भनेर।
फेरि यतिको पार्टी गरेन भने त फेरि मान्दैन फेरि है, हुँदैन। ल यहाँ बाथी पनि छ। ओ ल यस्तो गरिन्छ है फेरि भुजुङ गाउँमा चाहिँ फेरि असारको बेलामा चाहिँ होइन, असारको बेलामा चाहिँ केटीहरूले चाहिँ फेरि केटाहरूलाई चाहिँ फेरि रक्सी खुवाउने हुन्छ कि, अब सामान्य हुन्छ नि त। अब उनीहरूलाई चाहिँ केटाहरूको खाँचो हुन्छ नि त हुरी गर्ने बेलामा, त्यही भएर चाहिँ है। ल त्यसको पार्टी चाहिँ बल्ल आज है त। ल स्पेसल फेरि हाम्रो यहाँ रोटी चाहिँ फेरि ल भुजुङ गाउँको लोकल चामल कुटेर चाहिँ है, कुटेर चाहिँ त्यहाँबाट बनाएको यी फेरि लोकल कुखुराको फेरि मासु है, फेरि लोकल भुजुङ गाउँको फेरि स्पेसल।
दामी सेलरोटी चामलको लोकल कुखुराको यो खोले।
ल बाथ्यो ल चा भाइ, ल ल ल ल चा भाइ ल।
चाय ठाकुर
ल त गाई चाहिँ भुजुङ गाउँमा चाहिँ फेरि आशा बेलामा चाहिँ यतिको रमाइलो हुन्छ है, फेरि काम पनि त्यत्तिकै खतरा गर्छ होइन। त्यसपछि पार्टी त आमा भन्नै पर्दैन है, पार्टी त फेरि। ल ल ल ल ल ओइ यहाँ बाहिर पनि छ है फेरि।
ए मै मलाई चाहिँ खाब ए मोटोले
ल है त फेरि यहाँ फेरि गाइजहरू फेरि आज केटाहरू ठाउँ नआँटेर है बाहिर चाहिँ यत्तिको पानी परिरहेको छ है, बब्बाल पानी परेको छ। आज हुरी पनि फेरि कञ्चबोको खेतमा लगेको थियो। ओइ ए ल धन्यवाद छ है वल्चो सिंहलीलाई।
आच्छा
अब यति अच्छा, अब वल्चो सिंहलीले अब ल्याएर उसको हातबाट दिएपछि त यति त होइन, खाने कि माथि गएर राख्ने होला यार सजाएर। ल है ल ल ल मजाले है त, चलो खाम है मजाले खाम, आज इन्जोय गरौँ भोलि। ल गाइस है म आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है।